Hello everyone, welcome to my YouTube channel. आज पनि फेरि नयाँ इन्ट्रेस्टिङ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईँ हेर्दै हुनुहुन्छ सुन्थ्राली अनलाइन टिभी। म छु तपाईहरूको साथमा महेश बटला। साथीहरू, म ढिलो नगरी आजको विषयवस्तुतिर लागिहाल्छु। Let's start. Blind date season 3 को ब्लाइन्ड हाउस राउन्ड 15 सम्म हेर्दै गर्दा यहाँ विभिन्न किसिमका चर्तीकला र व्यवहार सबैबाट मजाले हेर्न पाइयो। मलाई त लाग्न थालिसक्यो कि भन्छन् नि, बाँच्नुपर्छ, के के देखिन्छ देखिन्छ, हो त्यस्तै भइरहेको छ। यहाँ झगडापछि डेभलप र मुस्कानको पनि राम्रै कनेक्सन चलिरहेको देखिरहेको छ। ह्यान्सी र सुर्ती बीचको पनि बेला बेलाको ठाकटुकले केही पाठ सिकायो कि केही हद राम्रै सम्बन्ध जस्तो देखिन्छ। यता स्वेच्छा आन्टी, पैसा फुपू र हर्लिन दिजूको ब्लाइन्ड हाउस जिन्दगी र राम अङ्कल अनि गुरु दाजुको जिन्दगी उस्तै उस्तै चलिरहेको छ। मलाई के लाग्छ भने यदि ब्लाइन्ड डेटमा पार्टनर खोज्न आएको हो भने कनेक्सन राम्रो बनाएर अगाडि बढ्नु स्वाभाविक हुन्छ, होइन भने दुनियाँभरको जात्रा राम देखाउन आएको हो भने सबैलाई म विनम्र अनुरोध गर्छु, कोही बिजनेसम्यान भन्नुहुन्छ, कोही के हो, कोही के भन्नुहुन्छ, खुरु खुरु आफ्नो बाटो लाग्दा राम्रो, खालि टाइम वेस्ट नगर्दा राम्रो। खालि अर्काको बन्न लागेको सम्बन्ध भाँड्ने बाँदरे काम किन गरेको, न आफ्नो घर न अरूको घर। कुरा रह्यो हाम्रो डाक्टर साहब र टिचर ज्योतिजीको। उहाँको सम्बन्धको बारेमा मैले बढाइ चढाइ भनिराख्नु त नपर्ला, तर अचानक भइदिन्छ यस्तो।
ऊ मेरो वाइफ हो।
ऊ मेरो वाइफ हो।
भविष्यको
वाइफ?
आम्मा हो, मैले सकिनँ है सकिनँ। हाम्रो रामजीलाई पिसाबको नसा लागे जस्तो छ। ज्योतिजीले डाक्टर साहबलाई सच्चा माया गरेको जस्तो चाहिँ देखिन्छ, तर डाक्टर साहबको बानी नै त्यस्तै हो कि अब साँच्चीकै फिल नआएको हो, कम बोल्ने, प्रतिक्रिया दिई चाहिँ नहाल्ने व्यवहारको देखिन्छ। भित्री मन जे जस्तो होस् त्यो उहाँहरू दुईटाले बुझ्ने कुरा हो। खैर केही छैन, डाक्टर साहबले एक न एक दिन कमिटमेन्ट त दिनुहुन्छ होला, तर हाम्रो रामजी भने के भएको? यसरी डाक्टरलाई एकहोरो माया गरिरहेको ज्योतिलाई देखेर दया लाग्यो या ऊ भन्नुहुन्छ। दया लागे दुवै पक्षलाई सम्झाइ बुझाइ गरिदिनु पर्ने अनि आफ्नो बनाइहालौँ सोच्ने हो त। ल ठिक छ, अरू बाँकी पनि कुरा धेरै होला, हेरिहालौँ न त।
के तँ ज्योतिलाई माया गर्छस् कि हो?
हो, एकदम एकदम मन पराउँछु, म माया गर्छु।
तैँले मात्र मन पराएर के गर्नु भाइ, उसले पनि त मन पराउनु पर्यो, माया गर्नु पर्यो।
हेर हेर, गुरु दाइले फेरि यसरी, गुरु दाइले फेरि रामलाई सम्झाएको, आफू पनि सुर्तीले बाल नदिँदा पनि पछि पछि लागेर ह्यान्सीको घर बिगार्न खोज्ने स्ट्यान्डर्ड पारामा यता रामलाई भने प्रवचन नै दिइरहेछन् त।
साला लोभी चुइया माग्ने बिजनेसम्यान भन्छस्, 2 लाख दिन सक्दैनस्?
आज भने मलाई रामका कुराहरू सुन्न मन लागिरहेछ अनि हाँसो पनि। साँच्चै डाक्टरसँग सम्बन्ध बिल्डअप गर्न खोजिरहेकी ज्योतिलाई रामले आफ्नो बनाउला नि त? यति धेरै प्रशंसा अनि मायाका कुरा त आज पहिलोपटक सुनियो रामजीबाट।
भएन भने के हुन्छ भन? भएन म दिन्छु, ल म दिन्छु।
ओ my God, अब सबैभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ यो है। फन्डा बफन्डा भनौँ कि के भनौँ, यो रणनीति देख्दा त केटाहरूले घर बनाएर नखाए पनि भोलि राजनीति गरेर चाहिँ पक्कै खाने भए। कतिसम्मको जालझेल अनि रणनीति अपनाएको। राम सोझै पाराले भए पनि गुरु भने पैसामा बिकिरहेको हेर।
दायाँ बायाँ होइन नि फेरि।
ल ल जा,
कसैले नि सेक्रेट।
ल जा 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 छिटो। नम्बर पनि लेख, नम्बर लेख, सही नम्बर लेख भाइ।
मिस्टर रामको झन्डा होइन,
फेरि भयो कहिले
फेरि त्यो तैँले नि यो मिलाउन सकिनस् भने नि मैले यो मेरो चेक नि एक कलमा बाउन्स गर्न सक्छु, बाउन्स।
मैले पैसा निकालेपछि जेसुकै गर्छ।
यतिसम्म भइसक्यो कि सोझो भनिएका रामले 2 लाखको चेक काटेर ज्योति मिलाउने काममा गुरुलाई खटाउँछन्। गुरु खट्छन् पनि, तर गुरु के कस्तो व्यवहारको मान्छे हो भन्ने यहीँबाट थाहा हुन्छ कि जब रामलाई ज्योति मिलाउँछु भनेर चेक काट्न लगाए काम भने ठिक उल्टो गरिदिन्छन्।
के गरिरह?
देख्नु भएन यहाँ बढाइरहेको फेरि किन आउनु?
माया गर्ने के गर्ने त मै हो यार, जसरी भयो त्यसो भनेर पठाएको।
म त्यो रात बिताउने केटी जस्तो देखेँ यहाँ।
अनि मैले त्यसलाई यति थर्काएँ अनि त्यहाँपछि
म यहाँ ब्लाइन्ड डेटमा रात बिताउन आएको म।
त्यही भने अनि हेर त यस्तो सोध्छ तिमीलाई।
ज्योति रिसाउँदै रामको कहाँ सोधपुछ गर्न आउँछन्। त्यहाँ सबै बीच बहस पनि हुन्छ। यो कुरा सबैलाई थाहा भइसकेपछि रामको गलत त देखिने नै भयो।
प्रभु मेरो प्रभु, मेरो नारी, मेरो चेली, मेरो छोरी होइन कि म
अह, मलाई चाहिँदैन यो।
तर यहाँ भित्रको मुख्य नायकी भनेको गुरु हो। गुरुको जालझेलका कारण रामले यो अवस्था भोग्नु पर्यो। राम पनि बिच बिचमा हँसाइरहन्छन्। हुन त उनको क्यारेक्टर नै कमेडी पाराको छ।
रिसाउनु हुँदैन के?
अह अह ना, अह, यो सर्कसको जोकर।
म नाच्दिउँ किन गीत गाइदियो म होइन।
त्यसपछि जलन त डेभलपलाई पनि भएछ। 2-2 लाखको डिमान्डको कुरा सुन्दा मलाई लाग्छ ब्लाइन्ड डेट भित्रका जति पनि यी बिजनेसम्यान भन्छन् नि, यिनीहरू पक्का दलाली काम गर्ने चोर ठग जस्तो नै लाग्यो।
फेरि राम के भएका जसले जे भन्यो पत्याइहाल्ने अनि खसाखस चेक काटिहाल्ने। पैसामा माया बिक्ने हो त? आफूले कन्भिन्स गरेर आकर्षित पार्ने पो हो त? अनि एकअर्काबीच कनेक्सन फिल भएपछि अगाडि बढ्दै विवाहसम्म पुग्ने कुरामा चेक काट्दै केटी पट्याइदिनु पर्यो भन्दै हिँड्यो भने त ज्योतिको मन नदुखोस् पनि कसरी? यस्तोसम्म हरकत गरेका छन्।
लाइनमा मिलाइदियो यार।
छोरी मान्छेलाई त्यस्तो बोल्नु न। छोरी मान्छे भनेको यो सेतो कपडा जस्तो हो, दाग हो, बुझिस्?
यिनीहरू दुईजना के कुरा
जे पायो त्यो बोल्छस्।
मेरो बाटोमा
दाजुको कुबालो म कहिले चाहदिनँ।
त्यही त भनेको त।
त्यहाँ गएर राम्रो राम्रो कुरा गरेको थियो, मेरो दाजु राम्रो छ, अरूले जे खाने भने पनि केही खाँदैन, बिहान उठेर शुद्ध पानी मात्र खान्छ भनेर यति राम्रो कुरा गरेको।
यस्तो गरेको यार, बस्नु भन्दा त बरु यार यहाँबाट निस्किनु फाइदा छ क्या यार।
तिमीलाई धेरै माया गर्छ, असाध्यै माया गर्छ, तँ जस्तो मान्छे तिमीले ब्लाइन्डेडमा कोही केटा छैन, सबै चुतिया छन्, कोही छैन भनेर भनेको। म निस्किने बित्तिकै यो ह्यान्सी छिराएको थियो, यो सालाले के के बोल्लायो तिम्रो।
यता डिप्लबले ललाइ फकाइ गरी रामलाई फेरि चेक काट्न लगाइसकेका छन्। राम त्यति लाटो र कमजोर पक्कै पनि नहोलान्। क्यारेक्टरले मनको कुरा बताउन सकिँदैन, खै के हो उता गुरुलाई जस्तै गलत सिग्नेचर गरेर पो दिएका छन् कि।
तिम्रो त्यो काम गर्नलाई होइन खतरा मान्छे छ एकजना मार्केटमा,
होइन, त्यस्तो चाहिँ मलाई को
को भन न हेरो।
तिमी होइन,
अनि तिमी मा कसम यो भतुवालाई दुई के अरे यो यसलाई भरुवालाई 2 लाख दिने होइन, म हेर यसले काम गरेर त गरेन होइन, म त ग्यारेन्टीवाला, म त यस्तो कुरा।
यतिसम्म हुँदा उता डाक्टर साहबलाई केही मतलब छैन, सोफामा आरामले रेस्ट गरिरहेका छन्। वास्तविक कुरा भने अहिले अनुमान लगाएर भनि नहालौँ, तर यो एपिसोडको अत्यन्तै रोचक अनि रमाइलो र गम्भीर दृश्य चाहिँ यही हो।
तर म आज अघि पनि 6 सेकेन्डमा परेँ होइन, अहिले पनि म 6 सेकेन्डमा परेँ। मेरो काम चाहिँ फाइनली हुनुपर्छ है। एनी how
तिमी पैसा चेक मात्र काट न, तिम्रो लागि त एउटा चेक बराबर एउटा केटी फिक्स, मुस्कान बाहेक फेरि।
होइन, यो नि होइन, यो अँध्यारो रात नि काट्न सक्छु, तर ज्योति बिना मेरो जिन्दगी र भविष्य मैले।
ल ल ल।
भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। नयाँ हुने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि blind date blind house round episode 15 हेर्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्नुहोला भन्न चाहन्छु। अनि अर्को कुरा, ब्लाइन्ड डेटको सबैभन्दा मनपर्ने व्यक्ति पनि कमेन्टमा लेख्नुहोला। Thanks for watching, नमस्ते।